प्रस्तुतिको कार्यक्रम रहेको छ र यो प्रतिवेदन प्रस्तुति गरिदिनु हुन संस्थाका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक बिर्तामोड क्षेत्रीय कार्यालयका कार्यालय प्रमुख एनएमसीको पाँचौं परिषदको विस्तारित बैठक बिर्तामोड क्षेत्रको यस कार्यक्रमका सभानायक तथा सञ्चालक समितिका सहकर्मी डम्बर सर, कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकार सहकारी विभागका प्रमुख रजिस्ट्रार बलराम निरौलाज्यू, भर्खरै हामी माझबाट बिदा हुनुभएको छ विशिष्ट अतिथि नगर प्रमुख पूर्व शिवाकोटीज्यू, वडा अध्यक्षज्यू, उपस्थित एनएमसी का विभिन्न जिम्मेवारीमा रहनुहुने मित्रहरू, सञ्चारकर्मी महानुभावहरू, अतिथिगणहरू, परिषद सदस्यज्यूहरू, कार्यालयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, वरिष्ठ प्रबन्धक नवीन सर सहित सम्पूर्ण कर्मचारी मित्रहरू, मैले यहाँ उभिएर केही अगाडि यो वाचन गर्नुभन्दा अगाडि थोरै अलिकति कुराहरू राख्न चाहन्छु। अलिकति हामी ढिलो आइपुग्यौँ, 20 मिनट जति ढिलो भयो। कार्यक्रम अगाडि बढाउँदै गर्नका लागि यहाँको अध्यक्षज्यू र संस्थाको उपाध्यक्षज्यूलाई हामीले भनेका थियौँ। रजिस्ट्रार साहब बिहान हामीसँग बिहानै आउनुभएको थियो। हाम्रा अरू प्रोग्रामहरू खास गरिकन हामीले रजिस्ट्रार साहबलाई एनएमसी एकचोटि यहीँ ल्याएर देखाउन चाहेका थियौँ। हाम्रो निमन्त्रणालाई उहाँले स्वीकार्नुभयो, आउनुभयो र आएर हाम्रो चिया कारखाना बन्दै गरेको ठाउँ हेड अफिस र आन्तरिक यसका बारेमा जानकारी दिने कुरा, डेरी, कृषि फर्म हुँदै भोकै ल्याउनु भएन, फेरि आफूले पनि खानु पर्यो अनि खाना खुवाएर आउँदा अलिकति ढिलो हुन गयो। यद्यपि काम रोकिएको छैन, अगाडि बढेको छ। हामी यो परिषद सधैँ हामीले एकै दिन गर्थ्यौँ। माघको तेस्रो शनिबार परिषद बैठक गर्ने गरी हामीले तय गरेका थियौँ नीतिगत रूपमा। तर यसपालि एकै ठाउँमा भेला भएर गर्दा अलिक अनुकूल भएन। महामारीको प्रकोप सिद्धिएको छैन एउटा कुरा, अर्को कुरा क्षेत्रीय स्तरमा गर्दा अलिक सहज हुने, उपस्थितिका लागि पनि सहज हुने भएको कारणले बरु शनिबारबाटै सुरु गऱ्यौँ र यसलाई अगाडि बढायौँ। शनिबार मेचीनगरमा गऱ्यौँ, मेचीनगर क्षेत्रको। हिजो आइतबार भद्रपुर क्षेत्रको चारवटा पालिकाको राजगढमा गऱ्यौँ। आज बिर्तामोड क्षेत्रको यहाँ गर्दैछौँ। अरू बाँकी ठाउँमा पनि हामी क्रमशः गर्दै जानेछौँ। लगातार 22 गतेसम्ममा हामीले यो परिषदका कार्यक्रमहरू सम्पन्न गर्नेछौँ। परिषदको कार्यक्रमको खास उद्देश्य हामीले इकाइमा बसेर तल साथीहरूले निकै मेहनत गर्नुभएको छ। यो धेरैजनाले राम्रो काम गर्दाखेरि आजको एनएमसी बनेको। इकाइमा बसेर साथीहरूले त्यो समुदायलाई एनएमसीतिर आकर्षित गर्नुभएको छ। एनएमसीमा सदस्य बन्न छुटेका साथीहरूलाई घर दैलो गरेर गएर सदस्य बनाउनु भएको छ। सदस्य बनिसकेपछि व्यवसायसँग, उद्यमशीलतासँग जोड्नका लागि प्रयत्न गर्नुभएको छ। सदस्यका सुख दुःखमा सहभागी बन्नुभएको छ। जन्मदेखि मृत्युसम्मका यावत कार्यक्रमहरूलाई सफल पार्नका लागि, व्यावसायिक अभियान र सामाजिक अभियानलाई सफल पार्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका इकाइका साथीहरूले गर्नुभएको छ। त्यो एउटा गाइडलाइन छ, गाइडलाइन अनुसार काम गर्नु भएको छ र ठ्याक्कै हाम्रा सदस्य र सदस्यका परिवारको निधन हुँदा पुग्ने पहिलो इकाइ हो। सदस्य परिवारभित्र नवजात शिशुको जन्म हुँदा पहिला सुत्केरी भेटघाट कोसेली बोकेर पुग्ने इकाइ हो। सामाजिक योगदानमा मेरो 1 रुपियाँ अभियान चलाउने 206वटा इकाइमा 110वटा इकाइले यो कार्यक्रम सफलतापूर्वक सञ्चालन गरेका छन् र अरू सञ्चालन गर्ने क्रममा छन्। त्यो पहिलो इकाइ हो। सरसफाई कार्यक्रम हामीले घर दैलोसम्म पुगेर सदस्यहरूका र समुदायका बीचमा सरसफाई अभियान सञ्चालन गरेका छौँ। त्यसको पहिलो आधार इकाइ हो। एकाइभित्रका विद्यालयमा गएर विद्यालय स्तरमा विद्यार्थी बचत समूह अथवा युथ सेभिङ क्लब गठन गर्ने काममा इकाइहरू सक्रिय रहनुभएको छ। समवेदना बोकेर जाने, राहत बोकेर जाने काम इकाइहरूले गर्नुभएको छ। इकाइभित्रका सदस्यहरू दीर्घरोग लागेर अशक्त भएर बिमारी हुनु पर्यो भने भेटघाट गर्न जाने र हाम्रो सीमाले भेटेको सहयोग गर्ने काममा उहाँहरू लाग्नु भएको छ। बाल बचतकर्ताहरूको जन्मदिनमा शुभकामना बोकेर तपाईँहरू पुग्नु भएको छ र यी यावत कामहरू तपाईँले वर्षभरि गरिरहनु भएको छ। समिति भोलिन्टियर छ, त्यहाँ एकजना बजार प्रतिनिधि हुनुहुन्छ सदस्य सचिवको रूपमा र तपाईँहरू नियमित सक्रिय हुनुहुन्छ। यद्यपि कोरोना कालको कारणले गर्दाखेरि हामीले केही समय मिटिङ बैठकहरू रेगुलर गर्न सकेनौँ, अब त्यो खुल्ला भएको छ, फेरि ती सुरु भएका छन्। यी कार्यक्रमहरू निरन्तर छन्। यो अप्ठ्यारोमा पनि मृत्यु राहतका पैसा र सदस्यका राहतका पैसा, उपचारका पैसाहरू चाहिँ हामीले रोकेनौँ। सुत्केरी भेटघाटका कुराहरूलाई पनि सामाजिक दूरी कायम गर्दै, स्वास्थ्य मापदण्ड पुरा गर्दै यो सदस्यले पाउने सुविधाहरू रोकेका छैनौँ र त्यसलाई सदस्यसम्म पुर्याउने काम तपाईँहरूले गर्नुभएको छ। त्यसैले एनएमसी छ्याप्प समुदायमा छ, जनताका बीचमा छ, सदस्यका बीचमा छ र लोकप्रिय बन्दै गएको छ। सँगसँगै एनएमसीको कारोबारलाई उत्तम बनाउन पनि तपाईँहरूले मेहनत गर्नुभएको छ। आज हामी 95,000 भन्दा बढी सदस्य छौँ। लगभग अब कसै कसैको विभिन्न कारणले छुट्यो होला, कोही स्थानीय ठाउँमा बसोबास नगरेका कारणले छुट्यो होला, कोहीको के कारणले छुट्यो होला, नभए धेरैको हामीसँग नियमित बचत खाताहरू छन्। त्यसलाई रेगुलर गर्ने काम तपाईँहरूको कारणले भएको छ। कर्जा लानु भएको छ र कर्जाको सदुपयोगिताको अध्ययन तपाईँहरूले गर्नुभएको छ। कर्जाको नियमित किस्ता बुझाउने कुरा कहीँ कहीँ अलिअलि बानी नलागेर रहेछ भने त्यहाँ बानी लगाउन तपाईँहरूले सम्झाइ बुझाइ गर्नुभएको छ। र आज कर्जाको कारोबार 16,000 भन्दा बढी सदस्यहरूले कर्जाको कारोबार गरिरहँदा कोरोना कालको यो सङ्कटमा पनि अब हामीसँग मात्रै 600को हाराहारीमा सदस्यहरूको पुस मसान्तमा आउँदा कर्जा किस्ता केही बाँकी रहेको छ, अरू सबै रेगुलर भएको छ। 15,700-800 सदस्यहरूको कर्जा रेगुलर छ, 16,000 भन्दा केही 200-300मा भनेपछि यो एकदमै राम्रो व्यवसायको हिसाबले पनि यो बनेको छ। त्यसका लागि इकाइहरूले मेहनत गर्नुभएको छ। हुन त कहिलेकाहीँ के सुनिन्छ भने यो लगानी गर्ने बेलामा कार्यालयले एनएमसीले हामीलाई सोध्दैन, उठाउने बेलामा मात्रै सोध्छ पनि भन्नुभएको छ। तपाईँहरूलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ, तर जे होस् त्यहाँ सबैले सकारात्मक सहयोग गर्नुभएको छ, मेहनत गर्नुभएको छ। त्यसकारण कर्जाको क्वालिटी पनि एकदमै राम्रो बनिएको छ। हाम्रो यो वित्तीय कारोबारभित्र कर्जाको क्वालिटी, हाम्रो भाका आएको कर्जा यो छ भनेर भन्दा कतिपय साथीहरूले आश्चर्य मान्नुहुन्छ र अनि शङ्का व्यक्त गर्नुहुन्छ, हो के भन्नुहुन्छ। तर हो, हाम्रो कर्जाको क्वालिटी, हामी सम्पत्तिको शुद्धिकरण एकदमै बेटर छ। यसमा तपाईँहरूले मेहनत गर्नुभएको छ। सँगसँगै हाम्रा अरू उत्पादनहरू, चाहे त्यो डेरीका उत्पादन होस्, ती डेरीका उत्पादनहरूलाई बजारमा स्थापित गर्ने कुरा थुप्रै अफवाह र भ्रमहरूका बावजुद एनएमसीले बदमासी गर्दैन, गर्नु हुँदैन, उसको इथिक्स होइन, उसको त्यसका लागि आएको होइन, त्यसका लागि चलेको होइन, एउटा सही सकारात्मक अभियान सञ्चालन गर्न लागेको हो भनेर भनिरहँदाखेरि आज एनएमसी डेरीका उत्पादनहरूलाई बजारमा स्थापित तपाईँहरूले गराउनु भएको छ।
बिर्तामोड क्षेत्रमा हाम्रो उत्पादनहरू निकै राम्ररी खपत हुन्छ। यसमा तपाईँहरूको ठुलो then छ। अब अहिले कृषिमा हामीले उत्पादन गर्न सुरु गरेका छौँ। हाम्रो उत्पादन सँगसँगै हामीले प्रवर्धन गरेका किसान सदस्यहरूको उत्पादन अब हामी निकट भविष्यमै खरिद गर्ने, त्यसलाई कोल्ड स्टोरमा स्टोरेज गर्ने, नगर्दिनु, यो नलगाउनु, स्टोरेज गरेर हामी डाइरेक्ट मार्केटिङको सिस्टममा आउँदैछौँ। यो उत्पादक र उपभोक्ताका बिचमा लेयर धेरै भयो भने त्यो नाफा धेरैले राख्नुपर्ने, नाफा धेरैले राख्नु पर्यो भने उत्पादकले थोरै पाउने, उपभोक्ताले धेरै तिर्नुपर्ने हाम्रो बजारको क्यारेक्टर हुँदो रहेछ। त्यसले गर्दा डेरीमा पनि हामी उत्पादक किसानको दुध हामी कहाँ आउँछ, त्यहाँ लेयर चिलिङ भ्याटहरूले सङ्कलन गर्नुहुन्छ, सर्टेन मार्जिन चिलिङ भ्याटलाई दिएर हामी दुध लिन्छौँ। हामीले उपभोक्तालाई सोझै दिन सक्दैनौँ, त्यसकारण एउटा मात्रै लेयर राखेको छ, खुद्रा विक्रेता मात्रै लेयर हो। हामी हरेक दिन 450 जति खुद्रा विक्रेताकामा हाम्रा 17वटा गाडी पुगेर ती 450 जति पसलहरूमा हामीले दिन्छौँ। त्यसकारण लेयर धेरै छैन, त्यसकारण सही मूल्यमा उपभोक्ताले पाउनुहुन्छ। त्यसै गरी भोलि यो सब्जीमा, तरकारीमा, कृषि उपजहरूमा पनि हामीले डाइरेक्ट मार्केटिङ र लेयर घटाउने गरी या त हामी खुद्रा विक्रेतालाई मात्रै दिन्छौँ, एउटा त्यो लेयर छ। अर्को लेयर चाहिँ सब्जी खपत गर्ने होटल, रेस्टुरेन्ट, क्याटरिङ, होस्टेल लगायत घर तपाईँहरूकामा पनि हामीले एउटा लिस्ट बनाएर हप्तामा यति सब्जी चाहिन्छ भनेपछि हामीले त्यो सब्जी तपाईँहरूका बिचमा पुर्याउने गरीको हाम्रो मार्केटिङ डिजाइन भएको छ र त्यसको काम सुरु भएको छ। त्यसो गर्दा हामीले उत्पादन भएको चिज सोधै उपभोक्ताकामा पुग्दाखेरि उत्पादकलाई पनि पैसा पाउने र उपभोक्ताले पनि बढी मूल्य तिर्नु नपर्ने स्थिति बन्न सक्छ। अनि हामीले गरिरहेको हाम्रो उत्पादन, कृषिको उत्पादन र भोलि हामीले मार्केटिङ गर्ने सब्जी अथवा कृषि उपज पनि विषादी मुक्त हुनुपर्छ भन्ने हाम्रो अभियान हो। हामीले अहिले कृषि फर्ममा रासायनिक मल, रासायनिक विषादी प्रयोग गरिरहेका छैनौँ। हामीले त्यसको जाँच्ने यन्त्र राखेर नै अरूका पनि लिने र हामीले त्यसलाई क्लिनिङ, ग्रेडिङ, प्याकेजिङ गरेर मार्केटिङ, डाइरेक्ट मार्केटिङमा लाने गरी हामी काम गरिरहेका छौँ। र यसमा पनि तपाईँहरूको अहम भूमिका हुन्छ र इकाइहरूले यसमा काम गरिरहनु भएको छ। अनि इकाइहरूले यसरी काम गरिरहँदाखेरि हरेक कार्यालय अन्तर्गत रहेका इकाइहरूमध्ये सबभन्दा राम्रो काम गर्ने इकाइ यहाँ घोषणा हुन्छ। त्यो कार्यालयगत कार्यक्रमहरूमा तिनीहरू पुरस्कृत हुन्छन्। अनि यो कार्यालयका सातवटा, यो क्षेत्रका सातवटा कार्यालय मध्ये सातवटा मध्येको पनि उत्कृष्ट इकाइ हुन्छ। त्यो उत्कृष्ट इकाइ यहाँ इकाइका साथीहरू दोसल्लासहित सम्मानित हुनुहुन्छ। एउटा मोटिभेसन हो, एउटा उत्साह हो। काम गरेपछि निरन्तर तपाईँले एउटा महिनामा बस्ने एउटा बैठकमा एउटा सामान्य बैठक भत्ता टिडिएस काटेर लिएको पैसा बाहेक अरू केही छैन। हरेक पटक तपाईँहरू भोलिन्टियरली लाग्नु भएको छ। अनि राम्रो गरेपछि, उत्कृष्ट भएपछि यो उत्कृष्ट हुनुभयो त भनिदिनु पर्छ नि त, त्यति भन्ने हो, त्योभन्दा धेरै केही होइन। त्यसका लागि हामीले इकाइ परिषदहरू बनाउँछौँ। अनि तपाईँहरूको अलिकति अनुभव पनि सुन्छौँ, साह्रो गाह्रो छ, अप्ठ्यारो छ, त्यसका बावजुद तपाईँहरूले तल काम गरेर आजको दिनमा आजको एनएमसी बन्न सफल भएको छ। मैले यो कामका लागि तपाईँहरू जो उत्कृष्ट हुनुभएको छ उहाँहरूलाई बधाई भन्न उभिएको छु, जो सर्वोत्कृष्ट हुनुभएको छ उहाँलाई झन् धेरै बधाई भन्न उभिएको छु र अरू साथीहरूलाई उत्कृष्ट हुने अभियानमा दौडमा तपाईँहरू सहभागी बनिरहनु भएको छ। अर्को अर्को वर्ष अझै उत्कृष्ट बन्नुहोस् भन्दै सबै क्षेत्रका सबै सदस्यहरूको तर्फबाट अध्यक्षको हैसियतले तपाईँहरूलाई शुभकामना र बधाई भन्न उभिएको छु। र म अब यो प्रतिवेदनभित्र पस्छु। यो प्रतिवेदनमा हामीले गरिरहेका कामहरू के छन्, सम्भावना के छ भन्ने कुरालाई अलिकति लिखत गरिएको छ। यो तपाईँहरूको हातमा एनएमसी बुलेटिन छ, बुलेटिनमा यो समावेश छ, त्यसलाई अध्ययन गर्नका लागि म यहाँहरूसँग अनुरोध गर्छु।
परिषदको क्षेत्रीय भेलामा उपस्थित सम्पूर्ण परिषद सदस्यज्यूहरू, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरू, नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड एनएमसी झापाको आकार र व्यवसायमा भएको वृद्धिसँगै यसको चुस्त व्यवस्थापन, सदस्यका बीचमा अपनत्वको बोध, जिम्मेवारीको पालना, सदस्यलाई सेवा लिन दिन सहज र कामको विकेन्द्रीकरण गर्ने अभिप्रायले संस्थाले विगतदेखि नै इकाइको अवधारणा विकास गरेर इकाइलाई सक्रिय बनाउने गरेको छ। 2077 साल पुस मसान्तसम्ममा संस्थामा 95,000 भन्दा बढी सदस्य र 1 अरब 40 करोड जतिको संस्थागत पुँजी कायम हुन पुगेको छ। बचत ऋण कारोबार, एनएमसी डेरी उद्योग, एनएमसी एकीकृत नमुना कृषि फर्म, एनएमसी सहकारी पसल र एनएमसी चिया उद्योग सहित 5वटा व्यवसाय सञ्चालनमा ल्याइएको छ। 760 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। ब्याङ्किङ व्यवसायको सेवालाई सदस्यसम्म सहज पहुँच होस् भनेर विभिन्न स्थानमा गरी 40वटा कार्यालयबाट सेवा प्रदान गरिँदै आएको छ। संस्थाका 16,000 भन्दा बढी सदस्यसँग हाल कर्जाको कारोबार भइरहेको छ। संस्थाको वित्तीय कारोबारको संक्षिप्त झलक यसै प्रतिवेदनका साथमा रहेको तालिकामा देखाइएको छ। त्यो केही वित्तीय आँकडाहरू त्यहाँ छन्, त्यसलाई अध्ययन गर्नका लागि म अनुरोध गर्छु। मैले त्यो भने भने धेरै समय लाग्छ। यति चाहिँ भनौँ कि हामीले 6 महिनामा ब्याङ्किङ वित्तीय व्यवसायबाट गरेको नाफा, डेरीबाट गरेको नाफा, कृषिको घाटा, सहकारी पसलको घाटा सबैलाई समायोजन गरेर हामी 6 महिनामा 12 करोड 45 लाख रुपियाँ खुद नाफा गर्न सफल भएका छौँ। हामी यो वर्षको लक्ष्यको नजिक नजिकै छौँ। यद्यपि 30-32 करोड नाफा गर्ने लक्ष्य हाम्रो छ। 6 महिनामा यति आउँदा अलिक थोरै भयो भन्नुहुन्छ, पछिल्लो 6 महिना अलिक बढ्छ। हरेक वर्षको ट्रेन्ड त्यही हो। र यो वित्तीय आँकडाहरूलाई यहाँहरूले स्व अध्ययन गरिदिन अनुरोध गर्दै म अगाडि बढ्छु। संस्थाले सञ्चालनमा ल्याएको डेरी उद्योग प्रदेश एकै अगुवा डेरी उद्योगको रूपमा स्थापित हुन पुगेको अवस्था छ। यो हामी सबैका लागि खुसीको कुरा हो। उद्योगले हाल दैनिक सरदर 12,000 लिटर दुध किसानबाट खरिद गरेर दुध प्रशोधन गरेर बजारमा पठाउने काम गरिरहेको छ। करिब 4,000 किसान यसबाट लाभान्वित भएको अवस्था छ। मेची नगर नगरपालिकाको 14 नम्बर वडामा 16 बिघा जमिन संस्थाले खरिद गरेर नमुना कृषि फर्म सुरु गरेको 3 वर्ष मात्रै भएको छ। यसमा पूर्वाधार विकास, उत्पादन र अनुभव सँगसँगै विकास भइरहेको छ। केही वर्षभित्रैमा झापामा मात्रै होइन, हामी झापा बाहिरका किसानका लागि पनि अवलोकनको केन्द्र बन्ने हुने विश्वास गरिएको छ। कृषि फर्ममा तरकारीको बेर्ना ब्याङ्क, तरकारी खेती, माछा पालन, गाई पालन, कस्टम हायरिङ सेन्टर, च्याउ खेती, अन्नबालीको नमुना खेती समेत गरिँदै आएको छ। नमुना कृषि फर्मको मुख्य उद्देश्य संस्थामा आबद्ध भएका र कृषि उत्पादनमा लाग्न चाहने सदस्यलाई हर तरहले सहयोग गरेर सदस्यको आय आर्जन बढाउनु, स्वरोजगार हुन प्रेरित गर्नु रहेको छ। सदस्य एवं समुदायमा भरपर्दो मूल्यमा न्याय र गुणस्तरीय सामान उपलब्ध गराउने गरी सहकारी पसलको सुरुवात गरिएको छ। यस्ता पसलमा सदस्यले आफूलाई चाहिने सामान खरिद गर्ने मात्रै होइन, आफ्ना उत्पादन समेत यस्ता पसल मार्फत बिक्री गरेर स्वरोजगार बन्ने प्रयास गर्नुपर्छ। पुस मसान्तसम्ममा यस्ता पसलको संख्या 9 पुगेको छ। बिर्तामोडमा केन्द्रीय वितरण केन्द्र स्थापना गरिएको छ। निकट भविष्यमै बिर्तामोड र गौरादहमा पसल सुरु गर्ने गरी तयारी भइरहेको छ। सम्भावनाको खोजी गरी अरू स्थानमा पनि क्रमशः पसललाई विस्तार गरिनेछ। चिया उद्योगको काम यसै वर्षबाट सुरु भएको छ। यो उद्योग अहिले निर्माणाधीन अवस्थामा छ। यसै वर्षको अन्त्यसम्ममा यहाँबाट अर्थोडक्स र ग्रिन टी उत्पादन हुने गरी काम भइरहेको छ। सहकारी हुनुको नाताले हामी व्यवसाय मात्रै गरिरहेका छैनौँ, सामाजिक क्षेत्रमा समेत धेरै काम गरिरहेका छौँ। विशेष गरी सदस्यको जीवनयापनमा सहयोग पुग्ने गरी जन्मदेखि मृत्युसम्मको अवस्थामा कुनै न कुनै रूपमा सहयोग पुर्याउने गरी कार्यक्रमहरू सञ्चालन गरिएको छ। संस्थाको वित्तीय अवस्थालाई मध्यनजर गर्दै यस्ता कार्यक्रमलाई क्रमशः विस्तार गर्दै लगिनेछ। संस्थाले ल्याएका कुनै पनि व्यवसाय वा सामाजिक कार्यक्रम सफल पार्न सबैभन्दा महत्त्वपूर्ण भूमिका सदस्यहरूको हुन्छ। सदस्यहरूले यसमा अपनत्व बोध गर्नुपर्छ, बोध गर्न पाउने वातावरण बन्नुपर्छ र यसमा इमान्दार प्रयास सबैले गर्नुपर्छ। सदस्यहरू संस्थाका मालिक हुन्। संस्थाले सञ्चालनमा ल्याएका व्यवसायको पहिलो उपभोक्ता एवं पहिलो सेवा पाउने हक सदस्यहरूमा हुन्छ। त्यसैगरी सदस्यले व्यवसायले सदस्यको व्यवसाय संस्थाको व्यवसायले सदस्यको सेवा गरेको हुनुपर्छ। संस्थाले व्यवसाय गरेर पैसा कमाउने मात्रै उद्देश्य हुँदैन। यस्ता व्यवसायले सदस्यको सेवा गर्नै पर्छ।
हामी ढुक्कले आत्मविश्वासका साथ भन्न सक्छौँ, हामीले सञ्चालन गरेका पाँचैवटा व्यवसायले सदस्यको सेवा गरिरहेका छन्। हामी सबैको जिम्मेवारी हो यी सबै व्यवसायमा सदस्यको सहभागिता निरन्तर वृद्धि गर्नु। सहकारी व्यवसायले बिचौलियाको अनुचित प्रभावलाई कम गर्दै सदस्यको हित गर्नु पहिलो कर्तव्य हो। एनएमसी निरन्तर यही काम गरिरहेको छ। इकाइको महत्व अझै बढेको छ। संस्थाको आकार र सदस्य संस्थाको वृद्धिसँगै इकाइको भूमिका झनै बढेको छ। संस्थाले गर्ने व्यावसायिक काम र सामाजिक सरोकारका सबै कामको केन्द्र इकाइ बन्दै गएको छ। संस्थामा हाल कायम रहेका 206 इकाइ एनएमसीको बलियो आधार हो। संस्थाले ल्याएका सबै कार्यक्रमलाई सदस्यमा सोझै पुर्याउने र कार्यक्रम कार्यान्वयनको तहमा कार्यान्वयन गराउने पहिलो काम र जिम्मेवारी इकाइमा रहेको छ। इकाइले नै सदस्यको सही पहिचान गरेर परिचालन गर्न सक्छ। इकाइकै कारण समुदायमा भएका मानिसहरूको पहिचान गर्न र संस्थाको आकार विस्तार गर्न सहयोग पुगेको छ। सबै इकाइले आफ्ना इकाइलाई व्यवस्थित गर्दा संस्था व्यवस्थित हुन्छ। इकाइलाई राम्रो पार्दा समग्र संस्था राम्रो हुन्छ। असल संस्कार र समृद्धिका लागि एनएमसी। संस्थाको आकार बढेसँगै दिगो विकासको आवश्यकता झन्झन बढ्दै जान्छ। संस्थाको आन्तरिक सुशासन जति बढी हुन्छ, दिगो विकासको आधार त्यति नै बलियो हुँदै जान्छ। सुशासनमा हामी अभ्यस्त मात्रै होइन, संस्कारी बन्न जरुरी छ, आवश्यक छ। असल संस्कार संस्थाको सबै क्षेत्रमा आवश्यक छ। सदस्य, समिति, कर्मचारी सबैले यसलाई व्यवहारमा निरन्तर प्रयोग गर्दै संस्कारको रूपमा नै विकास गर्नुपर्छ र गर्दैछौँ। यही असल संस्कारको जगमा टेकेर दिगो समृद्धिको यात्रामा सहभागी हुनु हामी सबैको कर्तव्य हो। समृद्धि संस्थाको मात्रै होइन, सदस्यको समृद्धि झन महत्त्वपूर्ण छ। त्यसैले सदस्यलाई पेसा, व्यवसाय र उद्यमशीलतासँग जोड्ने गरी हाम्रो व्यवसाय र कार्यक्रम हुनुपर्छ। इकाइ स्तरबाट नै असल संस्कार र समृद्धिको अभियान निरन्तर चलाउनुपर्छ। इकाइ स्तरमा हुन सक्ने व्यवसायको पहिचान गरेर सदस्यलाई व्यवस्थित र सामूहिक दुवै हिसाबले लाग्न प्रेरित गर्नुपर्छ। कोरोना कहर र त्यसको प्रभाव। गएको वर्षको 4 महिना र यो वर्षका 4 महिना गरेर 8 वर्ष, एक वर्षमा 8 महिना कोभिड-19 अन्तर्गत कोरोनाको कारण मुलुकको आर्थिक गतिविधि ठप्प हुँदा सदस्य र संस्थाले निकै नै क्षति बिहोर्नु परेको छ। अझै कतिपय व्यवसाय र सदस्यमा सङ्कट हटेर सामान्य अवस्था बनेको छैन। यद्यपि समग्रमा अब स्थिति सहज उन्मुख देखिएको छ। संस्थाले पनि निकै नै कठिन अवस्थाको सामना गर्नु पर्यो। यो समयमा संस्थाका सामाजिक गतिविधि ठप्प हुन पुगे। व्यवसायमा भएको मन्दीले आर्थिक रूपमा समस्याहरू देखिए। केही दिन पहिलेबाट अवस्था हेरी पुनः सबै प्रकारका सामाजिक गतिविधि सञ्चालन सुरु गरिएको छ। अन्त्यमा एनएमसीलाई आजको अवस्थामा ल्याइ पुर्याउन निरन्तर मेहनत गर्ने समिति, उपसमिति, इकाइका सम्पूर्ण सदस्य र कर्मचारी सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै सबैको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।